जनता हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरै। हामी हेरेर चाहिँ बस्दैनौँ। सरकारले पेलेर यसरी जाँदै गर्दा जनतालाई तल घिसार्दै गर्दा हामी त्यो चाहिँ जाँदैनौँ, किनभने हिजो त्यो जनताले लगेर राखेको कुर्सी हो, जनताले फ्याल्न पनि सक्छन्। त्यो कुरा चाहिँ विचार गरे हुन्छ भनेर भन्नुहुन्छ। यो सबै सम्पूर्ण जनताको आवाज हो हाम्रो। हस्, धन्यवाद। जनताले उज्यालो खोजिरहेको ठाउँमा सरकारले चाहिँ अँध्यारो बनाइरहेछ, यो सबैलाई अँध्यारो बनाइरहेछ। यस्तो पनि हुन्छ, मेबिनाको दाइ गर्न पाइन्छ? त्यो जनता छैन कुर्सीमा कसले लगेको अरे? यो जनताले लगेको। यो यसरी जे मन लाग्यो त्यही गर्न पाइँदैन। हामीले चाहेको सबै जनताको लागि हो। यो अहिले उज्यालो खोजिरहेको सबै जनताको लागि हो। यो मन लागे कुर्सीमा बसेर नगर्नुहोस् भन्न अनुरोध गर्छौँ। जनताले कुर्सीमा राख्न पनि सक्छन्, जनताले कुर्सीबाट फ्याल्न पनि सक्छन् भन्ने कुरा चाहिँ लिनुहोस्। त्यो कुराको हेक राख्नुहोस्।
ती दलाल हुन् क्या, दलाल हुन्। इन्भर्टरको व्यापार फेरि पनि फस्टाउन गर्न चाहन्छन्, त्यहाँबाट चाहिँ उनीहरूले ब्रह्मलुट गर्न चाहन्छन् होइन। हामी यहाँ त्यत्तिकै आएका होइनौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो आज अन्त्य भएको छ। त्यसमा तपाईँको चाहिँ प्राधिकरणको घाटा होइन, पूर्ण रूपमा नाफामा गएको छ, त्यो हेर्नु पर्दैन। जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्दैछ यो सरकारले होइन।
निकालेको हो त,
त्यो हुनाले अब जनता तपाईँको चाहिँ हिजोका जस्ता छैनन्, एकदम फ्लेभर बाठा भइसकेका छन्। त्यो हुनाले गर्दा सडकमा निस्किन्छन्, व्यवस्था परिवर्तनको लागि जनता चाहिँ आतुर भएका छन्। हामी छैनौँ, हामी यही व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छौँ। तर तथापि सरकारले यदि यही हरकत गर्दै गयो भने बङ्गलादेश बन्दैन भन्न सकिँदैन। नेपाल फेरि घर घरबाट निस्किन्छन् जनता।
बन्न बाध्य बनाएको छ, बन्न बाध्य।
सुरुवातदेखि नै कुलमानका विषयमा छ। टिआरसीको विषय भनेको सत्य निरूपण तथा मेलमिलाप आएको कुरा, बेपत्ता पारिएका मान्छेहरूको छानबिन गर्ने कुरा, यो त प्रतिनिधि सभाबाट कहिले यो विधेयक पास भएर गइसकेको छ, राष्ट्रिय सभाबाट यो विधेयक कहिले पास भएर गइसकेको छ। यो त सरकारले समिति बनाएर अगाडि बढ भन्ने कुरा र तपाईँको चाहिँ कुलमान घिसिङलाई चाहिँ बर्खास्त गर्ने कुराको कुनै त पनि तात्पर्यता छैन, कुनै पनि तारतम्यता छैन। यो भरम हो, प्रतिगामीहरूले गरेको एउटा भरम मात्र हो। ओली त यो व्यवस्थाको माया मोह भएको मान्छे नै होइन। केपी ओलीले त स्टार्टिङदेखि गतिविधि हेर्नुहोस् न, सरकारमा बसेका मान्छेहरूका गतिविधि प्रतिगामीहरूलाई नै, पक्षकमललाई नै, तपाईँले भने जस्तै राजावादीहरूलाई नै मलजल पुग्ने खालका छन्, यो सत्य कुरा हो। तर केपी ओलीले, शेरबहादुरले, राजा ज्ञानी शाहले, मरिसकेको राजा ज्ञानी शाहले र केही ज्ञानेन्द्र शाहीले भन्ने बित्तिकै राजा आउने कुरा त यो चाहिँ कहाँ सम्भव छ त भन्नुहोस् त। हामी रिजेक्ट गर्छौँ, सडकबाट रिजेक्ट गर्छौँ। जसले यो व्यवस्था ल्याउनका लागि रगत बगाए, पसिना बगाए, जीवनको बलिदान गरे, ती मान्छेहरू आज पनि जिउँदैछन्। ती लाखौँ मान्छेहरूको शरीरमाथि टेक्नुपर्छ, घाँटीमा खुकुरी हान्नुपर्छ, अनि मात्र राजाले अर्को व्यवस्था आउन सक्छ। तपाईँले भनेको एउटा कुरा सत्य के हो भन्नुहुन्छ भने केपी ओली र त्योहरूबाट प्रतिगामीहरूलाई नै सहयोग पुग्ने क्रियाकलाप गरिरहेका छन्। उनीहरूले चाहेको पनि त्यही हो। केपी ओली गणतन्त्रवादी हो र हिजो गणतन्त्रवादी आन्दोलन हुँदै गर्दाखेरि खिसीटुरी गर्ने र यो देशमा गणतन्त्र आउने र बैलगाडामा अमेरिका पुग्ने कुरा एउटै हो भन्ने केपी ओली आज यो व्यवस्था उनका गतिविधि टोटल राजा ज्ञानेन्द्रलाई सहयोग पुग्ने खालका छन्। त्यो कुरा तपाईँले भनेको सत्य हो। तर हामी यो प्रतिगामी सरकार र हिजोको हामी जनताको बलबाट लत्याइएको रातन र यी दुइटै प्रतिगामी शक्तिहरूसँग एकैचोटि लडाइँ लड्न तयार छौँ।
निकै नै गलत गर्यो। आम नेपाली जनता आज उज्यालो हुँदा पनि दिनमा पनि अँध्यारो महसुस गरिराखेको छ। आम नेपाली जनता चाहिँ सडकमा छन्, ठाउँ ठाउँमा देशको विभिन्न भागमा सरकारको यो कदमको विरोध गर्दैछन्। भनिसकेपछि यो देशको चाहिँ उज्यालोको महानायक भनेर चिनिएको कुलमान घिसिङलाई सरकारले गरेको यो अपमान आम नेपाली जनताले स्वीकार्य छैन। कहानीमा पनि सत्य होइन भनेदेखि हिजो कुलमान घिसिङलाई नियुक्ति गर्ने मान्छे प्रचण्ड हो। हिजो कुलमान घिसिङलाई नियुक्त गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो। त्यसो हुँदाखेरि आज कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि सबैभन्दा अगाडि बोलेको पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हो। त्यसो हुँदाखेरि यो भनेको प्रचण्डलाई अथवा माओवादी केन्द्रलाई लगाएको आरोप छ्यापेको हिलो मात्रै हो। यो कुरामा कुनै पनि सत्यता छैन। कुलमान घिसिङलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अथवा प्रचण्डले अथवा चाहिँ अरूले टिआरसी विधेयकसँग साटेको भन्ने कुरा चाहिँ सत्ताधारी दलको चाहिँ आरोप हो। अब वादी शक्तिलाई मलजल यताउता यो विषयमा के पनि बुझ्दिनँ। म यहाँ किन उपस्थित भएको भनेदेखि उज्यालो नेपालको महानायक कुलमान घिसिङलाई अपमानित ढङ्गले बर्खास्त गरिसकेपछि आम नेपाली जनता सडकमा उत्रिँदैछ।
म पनि कुनै पार्टीसँग सम्बद्ध, कुनै विद्यार्थी सङ्गठनसँग सम्बद्ध भइसकेपछि यो देशको साँच्चीकै नायक, उज्यालोको नायक कुलमान घिसिङको पक्षमा, सरकारको यो कदमको विपक्षमा उभिनुपर्छ भनेर यहाँ उपस्थित भएको हो। अब यो राजावादीले के रोटी सेक्दैछ त्यो मलाई थाहा भएन।